ते चपलो दैत्यन् बाल्यपे नाशे त्यो अग्रेकं कर्म कर्ते न जाने मुनिसत्तम। दैत्य नानाविधा दुष्टा साधु देवद्रोह खलः अतसे कण्ठ किञ्चित्तं रक्षार्थं बद्धुमर्हसि। ध्याये सिंहगतं विनायकममुं दिग्बाहुमादेव्ये त्रेतायं तमयूरवाहनममुं षड्बाहुकं सिद्धिदं। द्वापरे तु गजाननं युगभुजं रक्ताङ्गरागं विभुं तुर्यतु दिभुजं सीताङ्गरुचिरं सर्वार्थदं सर्वदा गजाननं भूतगणदिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकनिवासकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शरणागत दीनार्त परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमस्ते। हत दर्शकवृन्द, शुभमङ्गलम, नमस्कार। म आज तपाईहरूलाई यस्तो रोचक महिमायुक्त अमृतमय कथा व्यथाले भरिएको हो। म एउटा विचित्रमयको गुप्त ज्ञान तपाईहरूको कानमा पुर्याउनको लागि अखण्ड यज्ञदान, एक अखण्ड यज्ञ फल गरेको कर्मको जुन फल तपाईहरूलाई प्राप्ति हुन्छ त्यो श्रवण गराउनको लागि म उत्प्रेरित भइरहेको छु। यो श्रवण पश्चात तपाईहरूको मन मस्तिष्कमा एउटा अन्तरङ्गा शक्तिको उदय हुन्छ। अन्तरङ्गा शक्तिको उदय र अनुभवपछि तपाईलाई दिव्य परम आनन्द परमानन्दमा तपाईँ अगाडि बढ्नुहुन्छ। आज म तपाईलाई भन्दैछु, के सीता रावणकी छोरी थिइन्? के रावणकी दुलै मन्दोदरीले सीतालाई पाएकी थिइन्? यो विचित्रमय अमृतमय कथा लिएर आइरहेको छु। हत दर्शकवृन्द, ध्यानपूर्वक ध्यान दृष्टिले तपाईहरूले यो कथालाई सुरुदेखि र सटिक रूपमा छ। यो 10-12 मिनटको कथा हो। यो कथालाई ध्यान दृष्टिले तपाईहरूले श्रवण गर्नुभयो भने यस लोकमा पनि परलोकमा पनि अध्यात्म सागरमा तपाईले स्नान गर्न पाउनुहुनेछ, वैकुण्ठ लोकको गमन यात्रा गर्न पाउनुहुनेछ भन्दै म कथा सुरु गर्न गइरहेको छु। हत अहिले हामीले पनि बिजुली बत्ती बालिन्छ भने यो सरकारलाई विद्युतको ट्याक्स तिर्नुपर्छ। भूमि सुधार मन्त्रालयको मालपोत कार्यालयमा वार्षिक ट्याक्स तिर्नुपर्छ। त्यस्तै जस्तो रावणको राजधानी लङ्कामा पनि त्यहाँ वर्षै पछि कर तिर्नुपर्ने प्रचलन थियो। रावणले भन्दा भए, हे सैनिकहरू, तिमीहरू मेरो राज्यमा जो कोही बसेका भए तापनि कर तिरेर ल्याऊ, त्यो ट्याक्स मलाई तिरेर तिमीहरूले दिनुपर्छ भनेर आफ्ना सैनिकहरूलाई पठाउँदा भए सैनिकहरू एकचोटि सबै क्षेत्रमा कर उठाउँदा उठाउँदै एक दिन ऋषि महर्षिहरू भएको ठाउँमा जाँदा भए, हे ऋषि हो, हामी लङ्काधिपति रावणले पठाएका सेना हौँ, हामीलाई तिमीहरूले ट्याक्स कर तिर्नुपर्छ। रावणको राज्यमा बसेर तिमीहरूले यदि ट्याक्स कर तिर्दैनौ भने यहाँबाट हामी निकाल्न बाध्य हुनेछौँ। तिमीहरूको बसेको पालहरू घरहरू सबै हात्ती घोडा ल्याएर यहाँ कुचल काचल गरेर मिल्काइनेछ। तिमीहरूलाई यहाँ बस्नको लागि नालायकी बनाइनेछ भनेर भन्दाखेरि रावणका सैनिकहरूले रिस क्रोधमा भन्दाखेरि ऋषि महर्षिहरूले कति नम्र स्वरमा भन्नुभयो, हे रावणका सेनापतिहरू, हजुरहरूको जय होस्। उहाँहरूको आज्ञाले तपाईँहरू यहाँ हामीबाट आउनुभयो, तपाईँहरूको के दोष छ र? हामी त जङ्गलमा बस्ने, गिठा भ्याकुर खाने, कन्दमूल खाने, माटोमा सुत्ने, पञ्चाग्नि ताप्ने, आगोको दाउरा तापेर बस्ने, हाम्रो त केही छैन। यदि तपाईहरूले हामीसँग के लान खोज्नु भएको छ त्यो भनेपछि रावणका सैनिकहरूले भन्दा भए, यदि तिमीहरूसँग केही पनि छैन भने तिमीहरूको रगत थुतेर पनि हामी लान्छौँ भनेर ऋषि महर्षिको रगत थुत्दा भए। रगत जब थुतिएको थियो त्यसमा समुद्र मुनिको सुधारस रगतमा राखिएको थियो। विभिन्न अहिले प्याथोलोजी ल्याबमा राख्ने चिज त्यतिखेरका अत्यधिक विज्ञानको विकास भएको थियो। त्यतिखेर रगत नबिग्रिने विभिन्न केमिकल चिजहरू त्यो रगतमा हालेर प्रभु सबै ऋषिहरूको हामीले रगत ल्याएका छौँ, उनीहरूसँग धन सम्पत्ति त रहेनछ, हामीले रगत पनि थुतेर ल्याएका छौँ भनेर ठुलो ठुलो चाँदीको बट्टामा राखेर रावणलाई दिँदा भए सैनिकहरूले। रावणले भने, हे मन्दोदरी, म 5 वर्षको लागि वनविहार शिकार खेल्न जाँदैछु। तिमीले यो सुरवीर ऋषिहरूको रगत हो, यो रगतलाई रक्षा गरेर संरक्षण गरेर राख, कुनै दिन यो रगत काम लाग्नेछ भनेर मन्दोदरीलाई रावणले दिँदा भए। अनि मन्दोदरीले रावण गएपछि 15-20 दिन पछाडि एउटा विचित्रमयको स्वप्न देखिन्। त्यो स्वप्नमा के भनिएको थियो भने, हे मन्दोदरी, तिमीले ल्याएर त्यो चाँदीको ढुङ्ग्रोमा भएको रगत बा पिइदेऊ। तिमीले जुन खाएपछि पिएपछि तिम्रो शरीरमा जगत जननी विचित्र भएकी, शक्तिशाली भएकी, यस संसारलाई धारणा गर्न सक्ने भएकी, यस संसारलाई उदय गर्न सक्ने भएकी एउटा नारी तिम्रो कोखबाट उत्पत्ति हुनेछन्। तिम्रो पनि नाम कीर्ति रहनेछ, तिमीलाई यो कुरा कसैले थाहा पाउन दिने छैनौ भन्ने कुरा सपनामा आयो। त्यसपछि भोलिपल्ट बिहान मन्दोदरीले नुहाइधुवाई स्नान गरिन्, सुख पवित्र भइन्। पवित्र भएर श्री सूर्यनारायणलाई अर्घ दिन थालिन्। शाम्ब शाम्भु महाबाहु ऋणमे कवचम शुभम त्रैलोक्य मङ्गलम नाम कवचम परमात्मतम यद्गत्वा मन्त्रवे सम्यक फलम प्राप्ति निश्चितम ये धृत्वा स महादेवो गणनाम धिपो भवेत् भनेर श्री सूर्यनारायणलाई अर्घ दिएर त्यो रगत पूर्व दिशा फर्केर तनक्क पिइदिन्। रगत पिएपछि 1 मास 2 मास 3 मास हुँदा हुँदै मन्दोदरीको गर्भ पनि बढ्दै थाल्यो। मन्दोदरीले एउटी पुत्री जन्माइन्। ती पुत्री शुक्ल पक्षकी चन्द्रमा जस्तै अत्यन्तै सुन्दर, मनमोहक, पवित्र भएकी, अति नै दुर्लभ विचित्र भएका पैताला भएकी, नेत्र भने हेरिरहँ जस्तो वैकुण्ठवासी स्वयं भगवती जगदम्बिका मातेश्वरी हो कि भन्ने त्यस्तै प्रभावकी छोरी पाइन्। त्यो छोरीलाई रावणले पछि आएर थाहा पायो भने अनर्थ हुन्छ, मेरो मृत्युको अवस्था पनि पर्न सक्छ। यसकारण एउटा सुनको बाकसमा त्यहाँ रेस्पिरेटरी सिस्टमको लागि त्यस बाकसमा त्यतिखेरका नल र निल भन्ने वैज्ञानिकहरू पनि थिए। स्वयं मन्दोदरी पनि मय दानवकी छोरी थिइन्। यसकारण उनलाई श्वास प्रश्वास गर्ने सजिलो कसरी होस् भन्ने पूर्णता ज्ञान थियो। त्यो सुनको बाकसमा साना साना सियाले खोपेर विचित्रमयको श्वास प्रश्वास हुने सजिलो माध्यमको चिज राखिएको थियो। अनि जुन ती कन्यालाई त्यहाँ राखियो र ढोका लाएर साँचो लगाइयो। त्यो सुनको बाकालाई लङ्काबाट बगाउन थालियो। लङ्काबाट बगाउँदाखेरि त्यो सुनको बाकस बग्दै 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 जनकपुर धाममा आयो। यता राजा जनकको राजधानी मिथिलामा जनकपुरमा पानी परेको थिएन। त्यतिखेरका तत्कालीन ज्योतिषहरू सिद्ध पुरुषहरूले के भन्नुभएको थियो भने यदि राजाले जौतेल कुशको टुक्रो लिएर सङ्कल्प गरेर आफै अनौ समाएर हलो जोत्ने भने आकाशबाट पुष्पवृष्टि हुन्छ, अन्नपात घाँस फलफुल लटरम्म हुन्छ अनि त्यहाँका स्थानीय जनताहरूले सुख पाउनेछन्। यो राजाले गर्नै पर्छ भनेर ज्योतिषीहरूले सल्लाह दिएका थिए। त्यसैले राजाले जौतेल कुशको टुक्रो समातेर विशेष किसिमको अद्भुत सङ्कल्प गर्न थाले। हरि ओम परम परस्मात् तस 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 विष्णु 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 अध्ययं श्रीमद्भागवत महापुराण पुरुषस्य पर्वतमानस्य सकल जगत सृष्टिकारिणु भन्दै राजाले आफ्नो नाम थर गोत्र परिवारहरू सबै पुकार्दै सङ्कल्प गरेर जोत्न लाए। त्यो जनकपुरबाट ल्याएको बगाएको बाकस राजाले जोतेको फालीमा ट्रक्क ठोक्किन पुग्यो। यता साँचो उग्रियो, जुन साँचोमा फाले हलाको फाले ठक्क ठोकियो, यता साँचो फुट्यो, साँचो उग्रियो, च्याहा च्याहा गरेकी असाध्यै राम्री सुन्दर पूर्णिमाको मुहार जस्तो झल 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 धप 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 बोलेकी यस्तै कन्या बाहिर च्याहा च्याहा गर्न थालिन्। सियोबाट निस्केको हुनाले, सियोसँग त्यो साँचोको ठक्कर परेर ठोकिएको हुनाले त्यो ठोकिए पश्चात बाकस उगारिएको र बच्चा बाहिर निस्केको सियोबाट उत्पत्ति उदय भएको हुनाले त्यस बच्चाको नाम सीता राखियो। जब सीतालाई दरबारमा लगियो, अभिषेक गरियो, फुल अक्षता लावा लस्करले श्रृङ्गार पटार गरियो, विशेष कर्म गरियो। यावत कुरा गर्दा गर्दै सीता पनि अगाडि बढ्दै थिइन्। राजा जनकको दरबारमा पिनाक धनु थियो। त्यो पिनाक धनुलाई जुरुक्क उचालेर पिनाक धनु मुनतिर उनले लिप्दी पोत्दी भइन्। जसले मेरो छोरीले जसरी यो धनु उठाएर लिपपोत गर्छिन् त्यस्तै वीर सुरवीर बहादुर व्यक्तिलाई म मेरी छोरी दिन्छु भन्ने राजा जनकको प्रतिज्ञा थियो। संसारका सबै व्यक्तिहरू त्यो धनु उचाल्न आएका थिए, कसैले पनि सकेनन्। तर रावणलाई यो कुराको ज्ञान थिएन। मेरी श्रीमती मन्दोदरीले यी सीतालाई पाएकी हुन्, यी एक किसिमले यिनको धर्मबाउ पिताजी पनि मै हुँ भन्ने रावणलाई ज्ञान थिएन। रावण पनि सीतालाई पाउनको लागि, सीतालाई प्राप्तिको लागि त्यो ठाउँमा आए। पाउनको लागि जुन कोसिस गरेका थिए उनले त हलचल धराएका थिए। सीताले स्वयंवरको माला लिएकी थिइन्। सीता काप्न थालिन्, डराउन थालिन्। आफूलाई मन नपर्दो मान्छेले यदि धनु उचालेर विजयोत्सव मनाएर म त्यसैसँग बिहा गर्न पो जानुपर्ने हो भन्ने सीतालाई डर लागिरहेको थियो। रावणले जुन धनु उचाल्न थालेको थियो, धनु हल्लिएको थियो, हलचल भएको थियो। अनि त्यो धनु उचाल्न नसकेपछि रावण पनि भुइँमा पछारियो। त्यस्तै गरेर अनेकौँ सुरवीर आए, अनेकौँ सुरवीरले पनि सकेनन्। अन्त्यमा भगवान राम आफ्नो गुरु वाल्मीकि, भारद्वाज सबै गुरुहरूको कृपा आशीर्वाद लिएर राम भगवान आउनुभयो। एक हातले धनु निकालेर सीता त्यहाँ सम्पूर्ण राज दरबारमा राजा रजौटाहरूलाई विचित्रमयको शक्तिशाली आफ्नो पथ प्रदर्शन देखाउनुभयो। यसरी सबैले जय जयकार गर्न थाले। अनि लक्ष्मण, भरत, शत्रुघ्न सबैले त्यहीँ विवाह गर्न थाले। अनि यसरी राम र सीताको विवाह यसरी भएको हो। साँच्चै भन्नुपर्ने हुँदा भगवान रामले सीतालाई यसरी प्राप्ति गर्नुभएको हो। यदि सीतालाई मन्दोदरीले पाएर लङ्काबाट सुनको बाकसमा हालेर बगाएकी हुन्, हिसाब गरेर गहन अध्ययन गर्ने हो भने सीता रावणकी नै छोरी थिइन्। तर त्यो रगत ऋषिहरूको भए तापनि जे भए पनि रावणके श्रीमती मन्दोदरीले सीतालाई पाएकी थिइन्। यो गुप्त ज्ञान, गुह्य ज्ञान सबै भक्तहरूले श्रवण गरे।
सबैले सेयर गरी धर्मानुलाम्बी धर्मानुभक्तहरूसँग सेयर गरेर अत्यधिक लाभ भए लिएर यो पवित्रमय कथागाथा भएको कथालाई श्रवण गर्नुहोस्। यदि तपाईहरूलाई धर्म नमस्ते हब मिडियामा मार्फतमा आज तपाईँलाई यो भन्दछु कि धर्मशास्त्रमा विश्वास छैन, श्रद्धा छैन, यदि रोगव्याध अशान्ति अस्थिरताबाट तपाईँ गुज्रनु भएको छ, मनमा भ्रान्ति भएको छ, मनमा चैतन्य शक्ति छैन, आत्तिनु भएको छ भने सिधै ९८४१३१४१२०मा सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुन्छ। हरि ओम, शुभमङ्गलम, शुभमङ्गलम, शान्ति, ओम शान्ति।